स्वागत सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। अनि आज नयाँ फोनमा त ट्राई मात्र गरेँ भ्लग गर्नलाई। मम्मी एकैछिन बाहिर जानुभएको थियो, सो मैले या फिचर बवाल लाग्यो कि अगाडि पनि खिचिरहेको, पछाडि पनि खिचिरहेको छ। सो म बिरामी भएको छु होइन, एकदमै खतरनाक वाला बिरामी भएर बसिरहेको छु यहाँ। सो मेरो क्यामेरामा चाहिँ भ्लग गरौँ है। दिनभरि रेस्ट गरेर बसिरहेको छु होइन, मेरो आवाज पनि यस्तो भएर बसेछ। थर्सडे यहाँ नि हिजो बिहानदेखि बिरामी भएको, फेरि सन्डे निको भएको थियो मलाई, फेरि थर्सडे हिजोदेखि बिरामी भएको छु। बिरामी भएर बसेछु होइन। के हो के हो, मान्छे महिना वर्षमा एकचोटि बिरामी हुँदैन राम्रोसँग, म हप्तामा दुईचोटि बिरामी भएर बसिरहेको छु। ठिकै छ, अब एकछिन रेस्ट गर्छु म है। जबरजस्ती बनाउनु खोजिरहेको हो, रेगुलर पोस्टिङ भएको छैन, ग्याप भइरहेको कहिले काहीँ, सो त्यो कारणले पनि बनाऊँ भनेर है। एकछिन म रेस्ट गर्छु। के सो आज बिरामी भएको म तेस्रो दिन चलिरहेको, अलिकति ठिक छु। मैले यो अस्ति मलाई जुन हाम्रो फोन ल्याइदिनु भएको दिदीले चक्लेटहरू पनि ल्याइदिनु भएको थियो। एन्ड चक्लेट मैले कहिले देखेको नि थिएन। चक्लेट यस्तो छ कि यो मसरुम चक्लेट छ। यो चाहिँ क्रन्ची क्रन्ची छ यो डन्डा, माथि चाहिँ चक्लेट दिने छ पुरै त्यो।
बिस्कुट।
अँ, बिस्कुट जस्तो छ। मिठो। खानुहुन्छ कि हुँदैन थाहा छैन, तर मैले खाइदिएँ। रिजनले चाहिँ यो चौचौ खानु लाखा। म चाहिँ मम्मीलाई कुर्दैछु, मम्मी आउनु भएपछि अनि रातो चौचौ खान्छु चोलवाला। अन्त मैले त्यो मात्र खानु मिल्छ जस्तो लाग्यो, अरू चौचौ त अफकोर्स खान मिल्दैन। कति खाएको पाखा? अर्को दे मलाई, मैले खान्छु।
भर्खर हालेको।
अब चाहिँ यो वाला छ होइन, यो वाला चक्लेट छ अर्को। अरू पनि छ है। अर्को वाला चाहिँ उ यहाँ अहिले पछि देखाउला, चिसोमा जान्दामा। And iPhone 17 Pro Max silver color मा। र हल्का चाहिँ देखाइसक्यो तपाईँलाई है। अब के गर्नलाई केही पनि छैन होइन। मलाई आज चाहिँ अलिकति निको भएको, भोलि अफिस जान सक्छु कि सक्दिनँ मलाई थाहा छैन। अनि अब हेरौँ, आज चाहिँ जे होस् अलिकति निको भएन। हिजोसम्म त म सुत्दै सुत्दै थिएँ कि, सुत्दै सुत्दै नै थिएँ होइन, के गर्न पनि सकेको थिएन। हिजो मैले दुईवटा भिडियो खिचेको थिएँ, क्लिप खिचेको थिएँ भनौँ न भ्लगको लागि भनेर। तर हिजो मैले भिडियो पनि पोस्ट गर्न पाएन, किनकि मैले एडिट गरेर रेडी त थियो, तर म यति जाँगर पनि चलेको थिएन कि त्यो एक्सपोर्ट गरौँ भनेर, कि एक्सपोर्टमा थिच्नु बाँकी थियो। तर त्यही थियो कुरा, थम्बनेल एडिट गर्नु थियो, थम्बनेल थिएन, त्यो केही पनि गर्न सकिनँ हिजो म लास्ट त्यही त्यो भएको थियो बिरामी। अनि या त्यही हो। अनि अहिले यसको भिडियो हेरेर बसिरहेको छु यहाँ। अघिसम्म चाहिँ हेरिरहेको थिएँ, अहिले चाहिँ यो आफै चलिरहेको हेरेको छैन, यतिकै अन छ यो। सो या के हुन जान्छ है। ओके, सो आज चाहिँ अलिकति अर्कै दिन हो होइन। मैले यो भ्लगको क्लिपहरू एकदमै लाइक मिक्स म्याक्स गरिरहेको छु होइन। हिजो अस्ति खिचिरहेको छु अनि आज खिचिरहेको छु। आज हो अगस्त 2 सन्डे। आज नै अफिस गएन म, पानी परिरहेको थियो बिहान एन्ड गाह्रो भइरहेको थियो त्यो कारणले। लाइक हिजो अस्ति भन्दा धेरै निको भएको छु म आज होइन, तर अलिअलि भर्खर निको हुन थालेछु। अनि पानीमा फेरि त्यो रेनकोट लाएर फेरि अफिस गयो भने फेरि झन् भुवाइल बिरामी हुन्छ जस्तो लाग्यो कि मलाई भोलिपल्ट। त्यो कारणले म चाहिँ अनि रेस्ट लिएन। सो आज म अफिस गएन। आज पनि अफिस नगए पनि तर मेरो पर्सनल धेरै कामहरू थियो ट्राभलकै लाइनमा। सो यहाँ यसरी डकुमेन्ट मागिरहेछ यता मेरो आफ्नै पर्सनल क्लाइन्टको। सो त्यो गरिरहेको छु। अर्को दुई तिनजना काम बाँकी थियो, त्यो पनि गर्न लाग्छु, गर्छु भनेर बसेको। यहाँ म 10 मिनट भइसक्यो रिल्स हेरेर बसिरहेको छु एन्ड गाह्रो भइरहेछ होइन, सुत्न मन लागिरहेछ मलाई। तर अब सायद सुत्छु नै होला म, भोलि गर्छु होला। आज मजाले रेस्ट लिउँ भनेर बसिरहेको छु यहाँ। अनि त्यही हो, यताको चाहिँ यहाँ डकुमेन्ट मागेको थियो कि डकुमेन्ट चाहिँ हालिरहनु पर्ने हुन्छ। सो त्यो कारणले नेभर माइन्ड। अनि चाहिँ अलिकति अहिले चाहिँ फेरि घाम लागेको छ, अहिले चाहिँ घाम लाग्यो फेरि होइन। अघि त पानी परिरहेको थियो वाइल्ड, अहिले घाम लाग्यो, 1:30 बजिरहेको। हेरौँ के हुँदै जान्छ है। भ्लग आजको आजै खिचेर म आजै हाल्छु भनेर चाहिँ मैले अब यो भ्लग पनि बनाइहालेँ। यो वाला मतलब यो क्लिप पनि एक दुईवटा क्लिप अझै खिच्नु छ, खिचौँ न। यदि म सुतेन भने, सुत्यो भने त अब सकिहाल्यो होइन। सो यो भ्लग बोरिङै हुन्छ है, अब त्यस्तै छ, के गर्नु, अब बिरामी भयो नि त, ठिकै छ है। सो अहिले मैले भाइले चाहिँ औषधि लिनलाई पठाइदिएछु। मलाई अलिकति गाह्रो भएर आयो कि फेरि घरमा औषधि पनि सकेछ। लाइक डिकोल मात्रै खाइरहेको हो, डिकोलले मलाई जस त्यो गरिरह, लाइक राम्रो गरिरह होइन, त्यो कारणले डिकोल थियो, सब सकिसक्यो। सबै त होइन, लास्टको चारवटा चाहिँ थियो, अनि चारवटा चाहिँ खाइसकेँ मैले जुन। अनि अब भाइले लिनु पठाएको छु, लाइक अघि नै पठाउँछु भनेको थिएँ, तर पठाउनै पाएन कि पानी यस्तो परेर थियो, अनि के पठाउनु भनेर। अहिले चाहिँ घाम लागिरहेको, उज्यालो भइरहेको होला, तपाईँले देखिरहनुहुन्छ है होइन। सो उज्यालो भइरहेको छ, देखिनँ है, यसले पनि छेक्छ होला, तर यहाँ त्यो उज्यालो भइरहेको छ नि त, घाम लाग्यो अनि पठाइदिएँ मैले त्यसलाई। यहीँ हो, धेरै टाढा पनि जानु परेन, यहीँ यो तपाईँको चोकमा हो, बखुल चोकमा। एन्ड त्यहाँ आइसकेपछि म औषधि खान्छु। अब त्यो औषधि ल्याऊ अनि म सुत्ने भनेर बसेको खासमा, तपाईँहरूलाई कम्प्युटर अफ गरिदिएँ मैले, म सक्दिनँ, म भोलि अफिस पुगेर काम गर्नुला, चिया लगाइसक्यो। अब म त्यो औषधि ल्याएर औषधि खान्छु अनि सुत्दिन्छु यार एकैछिन, लास्ट गाह्रो भएर आइरहेको क्या, यस्तै हुन्छ कि अब यस्तो पानी पर्ने मौसममा भएर खै यसरी म पानी पर्ने मौसममा त्यसरी गर्ने के अरे बिरामी पनि हुँदैन थिएँ क्या, तर ठिकै छ, अब केही पनि छैन। म खासमा बिरामी हुने टाइम भनेको चाहिँ जाडो महिनामा हो अभियसली, तर यहाँ अहिले त अझ पानी पर्ने मौसममा चाहिँ कहिले हुँदैन थियो, लाइक यो फर्स्ट टाइम याद हो मलाई, याद भएकोमा। सो या नेभर माइन्ड। अनि अब हेरौँ खाजा पनि आज के खाने हो। मैले दिनकै चाउचाउ खाइरहेको छु, चाउचाउ मलाई रारा चाउचाउ, अब अरू केही खान छैन, रारा चाउचाउ तातो झोलमा त्यसरी खाँदाखेरि जे होस् मलाई चाहिँ बच्चादेखि त्यसरी खाने बानी पनि छ कि, बिरामी भए पनि निको पनि गर्छ कि त्यसले मलाई। सो त्यो कारणले हो। चाउचाउले कसरी निको पार्छ होला मलाई त खै, त्यो मलाई त्यसरी नै काम चलिरहेको छ बच्चादेखि, त्यो कारणले। सो अब हेरौँ, त्यो अनलाइन कुरौँ, अनि त्यो आइसकेपछि औषधि खाउँला। सो मेरो भाइ औषधि लिएर आइसक्यो होइन, एन्ड औषधि ल्याएँ, अनि मैले बिस्कुट एक दुईवटा बिस्कुट खाएँ, खाली पेटमा खानु हुँदैन नि त, एक दुई बिस्कुट खाएँ, अनि त्यसपछि औषधि खाइहालेँ। अनि अब खाएर अहिले म बेडमा छु होइन। सो अब म सुतिहाल्छु है त। अनि अब सुतेर अब म उठेर अनि हामी भेटौँला है त। सो अब म खाजा खान लागेको होइन, अनि मोबाइलमा चार्ज थिएन, मैले भर्खर निकालेँ हो। भाइको मोबाइल चार्ज हुँदैछ एन्ड मेरो पनि चार्ज हुँदैछ। सो मैले भर्खर पसल गएर आएँ एन्ड ए चिया, कालो चिया खान लागेको, दुध भएको चिया नखान लागेको, रुघा लाग्छ भनेर। बिस्कुट हाम्रो मेरो फेभरेट यही छ अहिलेलाई। एन्ड मैले एक्स्ट्रा चिज पनि ल्याएको छु एउटा, ए खानुहुन्छ कि हुँदैन थाहा छैन, तर म खाइदिन्छु। दाल भएन, धेरै त्यो मिठो खानु पाएन, म पागल भइसक्यो। सो यो केक जस्तो छ यो, यो खाइदिन्छु। दाल भएन। सो कति बज्यो? 5 बजिसक्यो। भ्लगमा अब यतै सकाउँछु आजको। यसो खासै इन्ट्रेस्टिङ केही पनि छैन, सो माइन्ड नगरिदिनु होला कसैले पनि है। अनि जो जसले पनि लास्टमा हेर्नु होला, सबैजना धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मलाई सपोर्ट गर्नुको लागि। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।